पढ्दाखेरि मिल्छ सही ज्ञान, सुन्दर नेपाल हामी सबै नेपालीको शान। प्राकृतिक सुन्दरताले भरिएको देश हाम्रो, सद्भावना सहयोगी सही पहिचान। नमस्कार, कक्षा 9 को शैक्षिक भ्रमण 2076 को प्रतिवेदन प्रस्तुत गर्न गइरहेका छौँ। नमस्कार, म आशिष पराजुली।
नमस्कार, म स्नेहा छेत्री।
नमस्कार, म सुभाष शर्मा।
नमस्कार, म किरण ढकाल। देवदह मावि देवदह रुपन्देही कक्षा 9मा अध्ययनरत 22 जना विद्यार्थी साथीहरू र 4 जना शिक्षक, 1 जना विद्यार्थी कर्मचारी सहितको टोली मिति 2076 8 महिना 18 गते साँझ 6 बजे लु 1 ख 8768 बसमा चढ्यौँ र नेपाल पूर्वी क्षेत्रको शैक्षिक भ्रमणमा निस्कियौँ। बराको गढीमाई मेलाको कारण 3 घण्टा जाममा परियो। बिहान 9 बजे झापाको बिर्तामोड रोज होटलमा पुग्यौँ। खाना खाएर इलामको चिया बगान निस्क्यौँ। इलामको चिया बगान 19 गते दिउँसो 1:30 बजे इलामको कन्याम चिया बगान पुग्यौँ। यो चिया बगान अत्यन्तै सुन्दर रहेछ। चियाको एक सुइरो पात टिपेर चिया बनाइँदो रहेछ। त्यहाँ उद्योग पनि छन्, चिया उत्पादन गरिँदो रहेछ। साथीहरूले त्यहाँको चिया र छुर्पी अन्य खानेकुराहरू किन्यौँ। त्यहाँ विभिन्न जात जातिका लुगाहरू 100 रुपियाँमा लगाउन पाइने रहेछ। हामीले फरक फरक लुगा लगाएर फोटो खिच्यौँ। इलामको पाथिभरा मन्दिर। कन्याम चिया बगान नजिकै पाथिभरा मन्दिर रहेछ। कन्याम चिया बगानबाट 1 किलोमिटर उकालो हिँडेपछि हामी पाथिभरा मन्दिर पुग्यौँ। यो मन्दिरलाई ताप्लेजुङको पाथिभरा माताको आन्तरिक बहिनी पाथिभरा भन्ने थाहा पायौँ। यो मन्दिरको स्थापना 2015 सालमा भएको रहेछ। यहाँबाट ताप्लेजुङको पाथिभरा पनि देखिँदो रहेछ। यहाँ आएर वर माग्यो भने पुरा हुन्छ भन्ने मान्यता रहेछ। साँझ करिब 5 बजे हामी इलामबाट हिँड्यौँ। मेचीको काकरभिट्टा गएर होटेलमा बास बस्यौँ। भोलिपल्ट बिहान मेची पुल हेर्न निस्क्यौँ। मेची पुल नेपाल र भारतको सिमानामा पर्दो रहेछ। झापा जिल्लामा पर्ने यो पुल लम्बाइ 560 मिटर र चौडाइ 11 मिटर छ भन्ने कुरा त्यहीँ लेखेको रहेछ। यो पुल भारतको बङ्गला तथा बिहार राज्यसँग जोड्ने रहेछ। भारत र बङ्गलादेशसँग व्यापारिक कारोबारमा गर्नका लागि यो पुल मद्दत गर्दो रहेछ। पुल तरेपछि भारतको सिलगढी पुग्ने रेल हेर्न भनेर फटाफट हिँड्यौँ, तर 2 मिनट ढिला भएछ। रेल जाने बित्तिकै हामी पुग्यौँ, देख्न पाएनौँ। रेलको पटरी हेरेर फोटो खिचेर फर्कियौँ।
धरानको बुढा सुब्बा। मेची पुलबाट हामी धरानतर्फ फर्क्यौँ। सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा रहेको बुढा सुब्बा मन्दिर अगाडि बाँसको झाडी रहेछ। ती बाँसको टुप्पो रहेनछ। धेरै वर्ष पहिला बुढा सुब्बा र उनकी बहिनी सुब्बिनी शिकार खेल्दै हिँड्दा कागलाई ताकेको गुलेलीले बाँसको टुप्पोमा लागेको र भाँचिएको ऐनी कहिल्यै नपलाएको भन्ने बुझियो। मन्दिरभित्र दुईवटा माटाका ढिस्का रहेछन्, जसलाई बुढा सुब्बाको समाधि स्थल मानिन्छ। विक्रम सम्वत 2015 सालदेखि यहाँ पूजा गर्न थालिएको हो भन्ने थाहा पायौँ। यहाँ रहेका बाँसमा प्रेमी प्रेमिकाको नाम लेख्ने र धागो बाँध्ने चलन रहेछ। बुढा सुब्बा मन्दिरको नजिकै उनकी बहिनीको मन्दिर छ। बुढा सुब्बा र उनकी बहिनी पहाडमा गुलेली र मट्याङ्ग्रा शिकार खेल्थे भन्ने किंवदन्ती छ। धरानको बुढा सुब्बा घुमिसकेपछि हामी कोशी ब्यारेज आयौँ। साँझ परिसकेको थियो। यो कोशी बाँध नेपाल र भारतको सीमा क्षेत्रमा रहेछ। सुनसरी र सप्तरी जिल्लाको बीचमा पर्ने यो बाँधको निर्माण सन् 1962 तिर भएको हो। यो नेपालमा रहे तापनि सम्झौता अनुसार 100 वर्षसम्म भारतद्वारा नियन्त्रित छ। नेपालले चाहेर पनि यहाँका ढोका खोल्न र बन्द गर्न पाउँदैन, जसलाई बिहारको दुःख उपनामले चिनिन्छ। वर्षाको समयमा कोशी नदीको पानीले वर्षेनी धेरै मानव बस्ती उजाड बनाउँछ। भारतले वर्षाको समयमा पनि ढोका नखोलिदिएर धेरै किसानहरूको खेतीपाती र घर बगाउँछ। यो नदीको टाढा टाढासम्म पनि मानव बस्ती देखिएन। यसको लम्बाइ 1150 मिटर छ। यहाँ 56वटा ढोकाहरू छन्। यहाँ राता बत्तीहरू पनि छन्। नदीमा पानीको बहाव बढ्दै जाँदा ती बत्तीहरू बल्छन् भन्नुभएको थियो हाम्रो शिक्षकले। नदीमा गोही र डल्फिन पनि देखियो। फोटो खिचियो र बसमा आयौँ। 20 गते मङ्सिर हाम्रो साथी लीलाको जन्मदिन पनि परेको रहेछ। हाम्रो शिक्षकहरूले हामीलाई थाहै नदिकन राति बास बस्ने होटेलमा जन्मदिनको केक र साउन्ड सिस्टमको व्यवस्था गरिदिनु भएको रहेछ।
धनुषाको लालगढमा हामी राति 11 बजे पुग्यौँ। साथीको जन्मदिन मनाइसकेपछि खाना खाएर नाच्न थाल्यौँ। रातभर साथीहरूलाई नाचेर रमाइलो गर्यौँ।
जनकपुरको जानकी मन्दिर। 21 गते बिहान 7 बजे हामी होटलबाट निस्केर जानकी मन्दिरतर्फ लाग्यौँ। जानकी मन्दिर असाध्यै राम्रो र ठुलो रहेछ। यो मन्दिर मुगल शैलीमा बनेको हो। यो सीताको जन्मठाउँ हो। यसलाई नौलखा मन्दिर पनि भनिने रहेछ। यहाँ म्युजियम पनि रहेछ। टिकट काटेर हामी म्युजियम हेर्न गयौँ। यहाँ अखण्ड भजन कीर्तन पनि हुँदो रहेछ। यो मन्दिर प्रदेश नम्बर 2 धनुषा जिल्लामा छ। सन् 1911मा मध्य प्रदेश भारतको टिकमडी राजकुमारको वृषभान कुमारीले निर्माण गरेकी हुन्। यही ठाउँमा भारतको अयोध्याका राजकुमार रामले शिव धनुष भाँचेपछि सीतासँग विवाह भएको हो। टिभीमा र रामायणमा त देखेका हेरेका थियौँ, प्रत्यक्ष देख्न पाउँदा अत्यन्तै खुसी लाग्यो। धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित नमुना मुसहर बस्ती। जानकी मन्दिरबाट फर्केपछि राति बसेको होटलमा खाना खाएर धुर्मु सुन्तली फाउन्डेसनले बनाएको नमुना मुसहर बस्ती हेर्न गयौँ। यो बस्ती 3 महिना समय लगाएर निर्माण भएको हो। यहाँ 50वटा घर, टार, उद्यान, मन्दिर, भ्यू टावर, प्रतीक्षालय, प्रवेशद्वार, पक्की सडक र नालाहरू पनि निर्माण गरिएको रहेछ। प्रवेशद्वार प्रति व्यक्ति रु 40 को टिकट काटी भित्र पस्यौँ। भ्यू टावरमा चढेर हेऱ्यौँ, सबै घरहरू देखियो, खुसी लाग्यो। त्यहाँका मुसहर परिवार एकदमै दुःख पाएका थिए रे। पछि धुर्मु सुन्तलीले यो बस्ती बनाइदिएपछि धेरै खुसी भएका हुन् रे। उनीहरूले धुर्मु सुन्तलीलाई देउता मान्ने रहेछन्। धेरै घरहरूका भित्तामा धुर्मु सुन्तलीको तस्बिर टाँसिएको देख्यौँ। 1 घण्टा त्यहाँ घुमेपछि हामी बाहिर निस्केर बस चढ्यौँ।
21 गते दिउँसो 3 बजे हामी प्रदेश 3 को मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिकामा पर्ने शहीद पार्कमा पुग्यौँ। एकदमै राम्रो रहेछ, ठुलो रहेछ। त्यो दिन 72वटा पिकनिक टोलीहरू पिकनिक मनाउन आएका थिए। भित्रपट्टि अति राम्रो थियो। फुलबारी खेल्ने पिङहरू, पानीको आकर्षक फोहोरा अत्यन्तै राम्रो थियो। यहाँ एउटा ठुलो ढुङ्गा थियो। यहाँ 12 जना शहीदको मुखाकृति कुदिएको थियो। केही साथीहरू ठुलो पिङ पनि खेल्नुभयो। हामी सबै ठाउँमा हेऱ्यौँ, घुम्यौँ अनि निस्क्यौँ। हामीलाई 21 गते नै घरमा पुग्नु भएकाले 5 बजे यहाँबाट निस्क्यौँ। राति 10 बजे नवलपरासीको दलदल भन्ने ठाउँमा खाना खायौँ र फेरि यहाँबाट हिँड्यौँ। 21 गते राति 11 बजे हामी देवदह आइपुग्यौँ। भ्रमण अवधिभर हामीसँग रहनुभएका शिक्षकहरू अत्यन्तै माया र ख्याल गर्नुभयो। हामी साथीहरू पनि मिलिजुली बस्यौँ, हिँड्यौँ। विभिन्न ठाउँका बारेमा शिक्षकहरूले व्याख्या गरिरहनुभयो। हामीले टिभीमा हेरेका कुराहरू प्रत्यक्ष रूपमा देख्न पाउँदा साह्रै खुसी भयौँ। हामीलाई नेपालको पूर्वी क्षेत्रको भ्रमणका लागि व्यवस्थापन गर्नुहुने हाम्रा स्कुलका प्रधानाध्यापक केशव घिमिरेलाई धन्यवाद। भ्रमण संयोजक अम्बिका म्याडम र देवदह माविका सम्पूर्ण शिक्षक र कर्मचारीप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। यस्ता अवसर हामीलाई धेरै अनुभव र ज्ञान बटुल्न सघाउँछ। यस्ता अवसर फेरि पनि पाइयोस्। धन्यवाद। जय मावि।
अन्त्यमा
अन्तमा भ्रमण वर्ष 2020 को सम्पूर्ण नेपाली र आउने विदेशी पर्यटकहरूलाई हार्दिक मङ्गलमय शुभकामना।